हामी सबैलाई मनमा शान्ति चाहिएको हुन्छ, हैन त? तर कता कता केही चीजले हामीलाई सधैँ अल्झाइरहेको जस्तो लाग्छ। ती अदृश्य शत्रुहरूलाई कसरी चिन्ने र जित्ने? आउनुहोस्, आज हामी यही विषयमा गहिरिएर कुरा गरौँ।
ल, एकछिन सोचौँ त, जब मनमा झ्वाक्क रिस उठ्छ, त्यसले हामीलाई कहाँ पुर्याउँछ? यो भावना आखिर आउँछ कहाँबाट? हो, यही प्रश्नको उत्तर खोज्दै जाँदा हामी हाम्रो मनलाई अशान्त बनाउने भावनाहरूको जडसम्म पुग्नेछौँ।
हो, हाम्रो मनको त्यही अदृश्य शत्रुलाई एउटा नाम दिएको छ, क्लेश। अब यो क्लेश भनेको आखिर के हो त र यसले हाम्रो जीवनमा कसरी प्रभाव पारिरहेको हुन्छ? आउनुहोस् बुझौँ।
क्लेश भनेको सरल भाषामा भन्नुपर्दा हाम्रो मनमा उठ्ने ती सबै विकारहरू हुन्, जस्तै कि इच्छा, रिस, अज्ञान, जसले हाम्रो मनको शान्ति र स्पष्टता दुवै खोसिदिन्छ। स्रोतमा त यसलाई हाम्रो चेतनालाई दिइने एनेस्थेसिया जस्तै भनेको छ। सोच्नुहोस् त, यसले हाम्रो सही र गलत छुट्याउने क्षमतालाई नै लठ्याइदिन्छ। यो कुरालाई अझै राम्ररी बुझ्न यो उदाहरण हेरौँ। भनिएको छ, क्लेश भनेको दिमागमा लगाउने रङ्गीन चस्मा हो। कस्तो गजबको कुरा! सुरुमा यसले हाम्रो मनलाई ढुङ्गा जस्तै कठोर बनाउँछ, अनि बिस्तारै बिस्तारै यसले हाम्रो शरीरलाई नै भित्रभित्रै जलाउन थाल्छ।
तर यो क्लेश भनेको एकछिन आयो गयो त्यति मात्रै होइन। होइन, यसले त हामीलाई दुःखको एउटा यस्तो चक्रमा फसाइदिन्छ जुन कहिल्यै सकिँदैन जस्तो लाग्छ। अब हेरौँ है, त्यो चक्र आखिर चल्छ कसरी?
ल हेर्नुहोस् है, यो चक्र कसरी घुम्छ। पहिलो चरणमा मनमा रिस जस्तो कुनै क्लेश पैदा हुन्छ। दोस्रो चरणमा त्यही क्लेशले हामीलाई केही नराम्रो काम, मतलब अकुशल कर्म गर्न लगाउँछ। अब तेस्रो चरणमा के हुन्छ? त्यही कामको फलस्वरूप दुःख आइपर्छ। अनि अन्तिममा चौथो चरणमा त्यही दुःखले फेरि हाम्रो मनमा अझ धेरै क्लेश जन्माइदिन्छ, अनि फेरि त्यही चक्र सुरु। यो त कहिले नटुङ्गिने जस्तो भयो नि, हैन? स्रोतका अनुसार त यो चक्र जन्मौं जन्मसम्म पनि चल्न सक्छ। त्यसो भए के गर्ने त? के यो चक्रबाट बाहिर निस्किने कुनै उपाय नै छैन? छ, अवश्य छ। र यो चक्र तोड्नको लागि एउटा एकदमै स्पष्ट 3 चरणको समाधान पनि बताइएको छ।
यो मुक्तिको बाटो 3 चरणमा छ। पहिलो काम हो मनमा क्लेश उठेको छ भनेर स्वीकार्ने। हो, मलाई रिस उठेको छ भनेर मान्ने। दोस्रो, त्यो भावनासँग लड्ने होइन, बरु एक तटस्थ साक्षी बनेर त्यसलाई हेर्ने मात्र। अनि तेस्रो र सबैभन्दा महत्त्वपूर्ण चरण हो त्यो भावनाको वास्तविक प्रकृतिबारे अनुसन्धान गर्ने, त्यसलाई खोतल्ने।
अब यो तेस्रो चरण अनुसन्धान गर्ने भनेको चाहिँ के हो त? यो भनेको आफैलाई केही प्रश्नहरू सोध्नु हो, जस्तै अहिले मलाई उठेको यो रिस सधैँभरि रहन्छ त, कि एकछिनमा हराएर जान्छ? या यो संसारको दौडधुपले साँच्चै खुसी दिन्छ र? हो, यस्ता प्रश्नहरू जब हामी आफैलाई सोध्न थाल्छौँ, तब हामीलाई थाहा हुन्छ कि यी सबै भावनाहरू त अस्थायी रहेछन् र यही बुझाइले हामीलाई साँचो शान्तितर्फ लैजान्छ। अब सुन्दा त यो कुरा एकदमै राम्रो लाग्छ, हैन? तर व्यवहारमा कसरी उतार्ने? हो, यही कुरालाई प्रस्ट्याउन लेखकले आफ्नो जीवनको एउटा एकदमै रोचक कथा सुनाउनु भएको छ, हवाई जहाजको कथा। कुरा के थियो भने लेखक बस्ने ठाउँ नजिकै एउटा एयरपोर्ट थियो। अब जब उहाँ ध्यान गर्न बस्नुहुन्थ्यो वा राति सुत्न खोज्नुहुन्थ्यो, ठ्याक्कै त्यही बेला हवाई जहाजको चर्को आवाज आइहाल्थ्यो। त्यो आवाजले उहाँलाई यति धेरै रिस उठाउँथ्यो, यति धेरै अशान्त बनाउँथ्यो कि। तर रोचक कुरा के भयो भने त्यही दैनिक समस्या नै उहाँको लागि अभ्यास गर्ने सबैभन्दा ठूलो मौका बन्यो। अनि उहाँले त्यही अघि हामीले कुरा गरेको 3 चरणको अभ्यासलाई अपनाउनुभयो। अनि हेर्नुहोस् त के भयो, बाहिर हवाईजहाजको आवाज त उस्तै थियो, त्यो घटेको थिएन, तर उहाँको भित्री प्रतिक्रिया पुरै बदलियो। जुन आवाजले पहिले मनमा रिस र अशान्ति पैदा गर्थ्यो, अब त्यही आवाजलाई स्वीकार गरेर साक्षी भावले हेर्दा उहाँको मनमा गहिरो शान्ति छाउन थाल्यो। त्यसो भए यो शक्तिशाली अनुभवबाट हामीले सिक्नुपर्ने अन्तिम निचोड के हो त? मुख्य कुरा एकदमै सरल तर गहिरो छ।
शान्ति बाहिरी संसारलाई बदलेर आउँदैन, बरु आफूलाई बदलेर आउँछ। लेखकले हवाईजहाज उड्न रोक्न सक्नु भएन, त्यो उहाँको नियन्त्रणमा थिएन। तर त्यो आवाजप्रतिको आफ्नो दृष्टिकोणलाई त बदल्न सक्नुभयो नि। हो, आवाज उही हो, तर दृष्टिकोण फरक भयो।
वास्तवमा क्लेश हटाउने पहिलो मन्त्र नै यही हो,
आफ्नो व्यवहारलाई अरूको अनुकूल बनाउनु। हामी सधैँ चाहन्छौँ कि संसार र मान्छेहरू हाम्रो हिसाबले चलुन्, तर त्यही अपेक्षाले दुःख दिन्छ। बरु आफूलाई नै परिस्थितिसँग ढाल्न सिक्नु नै साँचो सुख र शान्तिको बाटो हो।
र अन्त्यमा एउटा प्रश्न छोडेर जाउँ। हाम्रो जीवनमा आउने त्यो हवाईजहाजको आवाज के होला? त्यो कुनै व्यक्ति हुन सक्छ, कुनै असहज परिस्थिति हुन सक्छ, वा सायद आफ्नै मनभित्रको कुनै विचार पनि हुन सक्छ। अब प्रश्न यो हो, हामी त्यसलाई बदल्न खोजिरहन्छौँ कि त्यसप्रतिको आफ्नो दृष्टिकोण बदल्छौँ?